एकचोटि समाउँछु नि, एकचोटि समाउँछु।
तिमी समाउने हल्लिन्छ नि त।
हल्लिन एकछिन।
ल हिँड। हेलो गाइज, अहिले मैले क्यामेरा समाएको छु भन।
तरङ्ग भयो।
ल अब छोडा।
आया।
अब हाम्रो कस्तो प्याटर्न छ भने पानी हालेपछि रोड सफा गर्ने, पानी हाल्ने भन्ने चलन छ कि।
हजुर हजुर।
त्यो चाहिँ पानी हाल्नु चाहिँ एकदमै रोडको लागि चाहिँ शत्रु नै हो कि है।
ए हो र है, त्यो कुरा चाहिँ थाहा थिएन कि।
झाडु लगाएर बिहान बिहानै झाडु लगाएर रोडमा सफा गर्ने चाहिँ चलन छ। अब जति भन्दा पनि कसैले नै अब यो चाहिँ हाम्रो रोड लेभलको रोड लेभल हेर्ने हेड अफिस देखाउनु नै उहाँले पनि यही सजेसन, नेपालमा सकेसम्म छिटो रोड डिटोरेट हुनुको कारण एउटा त्यो पनि हो कि पानीले गर्दा।
हजुर हजुर। ए पानी हालेको कारणले है।
रेगुलर के हुन्छ भने नि, जस्तो कि सेन्ड सिलिङ गरेछ अनि दिनदिनै झाडु लगाएपछि त के भने त्यो मसिनो उयोहरू त उक्किने भयो नि त होइन।
हजुर। हो एकदम एकदम।
सिल गरेको चिज उक्किन थालेपछि त अनि त्यो गिटी उक्किन्छ।
हजुर।
यसको फेरि कस्तो सेन्सिटिभ हुन्छ भने एउटा दुइटा गिटी उक्किने छ भने त्यहीँबाट अब बिस्तारै घाउ सुरु भयो कि पिचको।
ए सुरु हुन्छ नि त है। हो हो हो। यहाँ चाहिँ बालुवा भुट्ने रे, त्यत्रो आगो देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ आगो देख्नु भएको छ, त्यहाँ चाहिँ बालुवा भुट्ने। सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा र आज चाहिँ म ठ्याक्कै केशबटार देखाउन जाँदैछु। धेरै साथीहरूले चाहिँ मेरो गाउँको भिडियो हेरेर मन पराएर केशबटार देखाइदिनु, केशबटार धेरै सुन्यो तपाईँको नामबाट, तपाईँको मुखबाट केशबटार धेरै सुन्यो, एकचोटि केशबटार गाउँ देखाउनु भन्नु भएको थियो धेरै साथीहरूले। आज म केशबटार मेरो घरको चोकदेखि ठ्याक्कै सिधै हिँड्दै बजारतिर देखाउँदै जानेछु तपाईँहरूलाई। र खुसीको कुरा, ठ्याक्कै केशबटारमा चाहिँ अहिले बाटो पिच हुँदैछ। केशबटार बजार एरिया ठ्याक्कै यो हाम्रो घरतिरको चोकसम्म केशबटार चाहिँ पिच हुँदैछ। एकदमै चाँडै सकिनेवाला छ, धेरै पर्सेन्टेज काम चाहिँ सकिसकेको छ। र पिच हुने क्रमले गर्दाखेरि चाहिँ यहाँ बाँस लाएर ब्लक गरेको छ बाटो यता पिच गर्ने जति। योभन्दा माथि देखिएको दुईवटा छुट्टिने बाटो, एउटा चाहिँ सुखौरातिर जान्छ भने एउटा चाहिँ ठिन गाउँ हर्कपुर रुम्सीतिर जान्छ। हजुर आऊ। मेरो छोरीले चाहिँ घरतिरबाट मलाई बोलाएर आऊ आऊ, मलाई कहाँ जाने भन्दैछ। छोरी पनि आउने भयो नि, भ्लग अलि रमाइलो होला जस्तो छ। आऊ छोरी, ल आऊ आऊ। यहाँ नमस्ते गर सबैजनालाई, तिमीलाई हेरिरहेको छ सबैजनाले। नमस्ते सबैजना भन न, नमस्ते सबैजनालाई भन न।
हेलो गाइस,
नमस्ते भन, नमस्ते भन के।
नमस्ते।
अलि यता आऊ, अलि पछाडि आऊ। साथीहरू म चाहिँ अहिले ठ्याक्क रोड पिच बाटो हुँदैछ, पिच बढ्ने क्रममा बाटो बन्ने क्रम छ। म हिँड्दै देखाउँदै पुरै केशबटार बजार देखाउने छु।
हजुर,
यहाँ दिदी ए भिडियो गर्दै हो कि। यहाँ चाहिँ हाम्रो सीता दिदी हुनुहुन्छ र मेरो अस्ति भ्लगमा एउटा शिवप्रसाद तिवारी दाई इन्टरभ्यू भएको थियो, सामान्य गफगाफ भएको थियो, त्यो दाजुको घर हो। शिव दाई अहिले काठमाडौँ हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, विभिन्न सञ्चार माध्यममा सम्पादकको रूपमा काम गर्नुभएको छ। केशबटार बजार अलिकति म जाँदैछु भने त्यो जुन ठाउँतिर जाँदैछु म त्यो ठाउँतिर घुमाएर देखाउँदैछु, देख्नुहुन्छ। म त्यहाँ जाँदैछु अहिले चाहिँ। हात समाउने हो, हात नसमाउने। यहाँ चाहिँ 30 फिटको बाटो हो यो चाहिँ,
मैले पनि देखाउनु न, म हेर्छु कस्तो भयो भनेर हेर्छु नि।
देखिरहेछ यता देखाएछ,
हजुरले देखा
यतापट्टि अब तिमी पनि देखिन्छ। यो केशबटार बजार हाम्रो गाउँ चाहिँ यो एकछिन एकछिन सानो हल्लिन्छ।
म पनि सम्हाल्छु नि,
केशबटार बजार चाहिँ 6 डाँडाको सेन्टर बजार हो।
म दुईटा हातले समाउँछु नि।
यहाँ चाहिँ +2 सम्मको पढाइ हुन्छ,
मलाई पनि देखाइदिनु न,
त्यसपछि बोर्डिङ स्कुलहरूदेखि लिएर वडा कार्यालयदेखि लिएर त्यसपछि आयुर्वेददेखि लिएर हस्पिटल, स्वास्थ्य चौकी सबै यहीँ छ।
हजुरलाई देखा।
यो पछाडि
ओ फुफू है
एउटा घर बन्दैछ, यो घर चाहिँ हस्पिटल बन्दैछ यसमा। दिदी
हिजो होइन
नमस्ते गर्यो? नमस्ते गरेर न, नमस्ते निमा गर, नमस्ते निमा गर, नमस्ते निमा गर न। आयो मामा यता बजार घुम्ने आएको आज। पिच गरेकै देखाउनु लाग्यो। अहिले चाहिँ ठ्याक्कै स्कुल पनि छुट्टी भइसकेको अवस्था, विद्यार्थीहरू स्कुलबाट फर्किँदैछ।
मेरो है मेरो पनि है, मेरो छिटो छुट्टी हुन्छ है ड्याडी, मेरो के छिटो छुट्टी हुन्छ है।
यहाँ चाहिँ धेरै घरहरू चाहिँ भत्किसकेको छ यो रोड फराकिलो पार्ने क्रममा। कसैको सिँढी गएको छ भने दुई तिनवटा घरहरू चाहिँ भत्किने अवस्था, भत्काइसकेको अवस्था हो। अहिले चाहिँ विद्यार्थीहरू फर्किँदै हो। र यतापट्टि यो देखेको बिल्डिङ बन्दै गरेको, ए sorry, I'm sorry sorry sorry, के नि हुँदैन।
आया
यो बन्दै गरेको बिल्डिङ चाहिँ आयुर्वेदको बिल्डिङ हो।
किन लगाएको?
भाउजू, भाउजू, ए भिडियो खिच्दै हो भाउजू। भाइ यहाँ भाइ घाम ताप्दै बसिरहेछ, भाइको टेलर छ यहाँ। कतिको बिजी छ भाइ बिजनेस?
ड्याडी यहाँ घाउ पर्यो नि, ड्याडी यहाँ घाउ पर्यो नि, यी ड्याडी यहाँ घाउ भयो नि,
यहाँ हाम्रो यो चाहिँ मेडिकल हो, युनिक फार्मेसी हाम्रो राजु दाईको।
ड्याडी यहाँ घाउ भयो नि, हजुर थकाउँदा यी घाउ भयो।
ल आऊ। त्यसपछि यहाँ चाहिँ फेन्सी सपहरू छ,
उकाली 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 हेर्नु न काली बच्चा पाएको
फेन्सी सपहरू छ, होटलहरू छ। म चाहिँ बजारको मुख्य भेगतिर आइपुगेको छु। नानी भाइ कहाँ गयो?
यहाँ डल्लो पर्यो नि
ए हो,
ड्याडी, यहाँ डल्लो पर्यो नि अलिअलि।
तनाव आउनु छ। र यो चाहिँ हाम्रो वडा कार्यालय, ब्यास केशबटार 14 को वडा कार्यालय।
मैले हजुरलाई दिएँ। ड्याडी म पनि समान, ड्याडी म पनि समान, ड्याडी म पनि समान भने म एकचोटि समाउँछु नि, म पनि एकचोटि समाउँछु नि,
पहिले बहुदल आउनुभन्दा अगाडि पञ्चायत भनेर चिनिन्थ्यो हामीले यसलाई, पर्दैन एकछिन पञ्चायत भनिन्थ्यो। त्यसपछि उहिले बहुदलको बेलामा चाहिँ गाविस भवन भन्थ्यो, गाविस घर भन्थ्यो भने अहिले वडा कार्यालय भनेर चिनिन्छ हामीले।
एकचोटि समाउँछु नि, एकचोटि समाउँछु नि, एकचोटि समाउँछु नि, एकचोटि समाउँछु।
तिमी समाउने हल्लिन्छ नि त।
हल्लिन एकछिन।
ल हिँड। हेलो गाइज, अहिले मैले क्यामेरा समाएको छु भन।
तरङ्ग भयो।
ल छोडा।
आया
हजुर, यहाँ चाहिँ खाजा घरहरू छ। त्यसपछि यो चाहिँ स्वास्थ्य चौकी हो। यतापट्टि यो स्वास्थ्य चौकी, त्यसपछि सानो मन्दिर पनि छ, त्यो सँगसँगै आमा समूहले बनाएको मन्दिर हो। त्यसपछि यो चाहिँ केशबटार टोल विकास संस्था कार्यालय।
हेलो
त्यसपछि यतापट्टि देखिरहेको घर चाहिँ हाम्रो मेरो भाइ खल थापा भाइको घर हो, युट्युबर। काका नमस्ते।
नमस्कार।
दैजहरूले भाइ खै आएको छैन
ए वनतिर गइसक्यो।
हो? ए भाइ स्कुलबाट आएर नि वनतिर गइसकेको छ। छोरी खल भाइको बाबा मम्मी। म यहाँ रोड खिच्दै हिँडेको कि भोलि पर्सि कालो हुन्छ अनि कालो हुनुभन्दा अगाडि कस्तो खिचेर क्या। अब पिच गर्ने क्रम हुँदैछ, यहाँबाट माथि लाने हो पिच गर्दै। अहिले चाहिँ कालो पिच गर्नको लागि रेडी गर्दैछ। भतिज के छ खबर
कालै कालो छ, कालै कालो छ।
नानी? यहाँ पनि एउटा टेलर छ केशवटारमा, एउटा एकदमै एकदमै राम्रो क्वालिटीको फिनिसिङ गरेर लुगा सिलाउनको लागि राम्रो टेलर। त्यसपछि इलेक्ट्रोनिक पसल, त्यसपछि यो मेरो मामा घर पनि हो। त्यसपछि यता छ,
मलाई पनि रोक्नु न, मलाई पनि रोक्नु न,
ल आऊ आऊ सँगसँगै आऊ न। यतापट्टि चाहिँ स्कुल एरिया हो हाम्रो
म अगाडि जान्छु नि।
केशबटार माध्यमिक विद्यालय।
सँगसँगै यहाँ चाहिँ +2सम्मको पढाइ हुन्छ। यो एरिया सबै केशवटारको स्कुलतिरको हो। ल ल जान लाग्यो। यहाँ चाहिँ केशबटार आयुर्वेदिक औषधालय, त्यहाँ नयाँ बिल्डिङ बनाउँदैछ। यहाँ अस्थायी रूपमा यहाँ कोठा लिएर आयुर्वेदको औषधिहरू चाहिँ यहाँबाट हुँदैछ भने।
घर जाऊँ न।
एकछिन छोरी छिटो, कालो लागेको छैन? यहाँ अझै पनि मर्मत हुँदैछ। यहाँ अझै बनाउँदै हो भति? के बनाउँदैछ यहाँ अझै? ए स्कुलको ट्याङ्कीको लागि? स्कुलको ट्याङ्कीको लागि?
ड्याडी त्यहाँ माथि जान पर्छ र, त्यहाँ माथि जान पर्छ र,
स्कुलको ट्याङ्की हो।
ए कहाँ माथि?
त्यहाँ माथि।
माथिसम्म जाने है, गरिसक्यो?
ऊ त्यहाँ त पिच गरेको हेर त्यहाँ गरिसक्यो।
ए यहाँसम्म आइसक्यो रहेछ है। ल ल, यहाँ चाहिँ के लाग्यो भन्छ यो कालो प्राइम भन्छ?
यो प्राइम प्राइम यो चाहिँ किराहरू नखतालोस् भनेर कि धमिराहरूले खोताल्छ नि तल, त्यो नखतालोस् भनेर चाहिँ यो प्राइम लगाएको।
ए ए
नक्कलीहरू तिनीहरूलाई कसले यता त्यता नखाइ।
कति किलोमिटर हुँदैछ पिच?
700 मिटर।
700 मिटर? ए म त 1 किलोमिटरभन्दा बढी होला भन्ने ठानेको। यहाँबाट चाहिँ पिच माथिबाट हुँदै आउँदैछ यता। साथीहरू ठ्याक्कै हाम्रो भिडियो खिच्दा खिच्दा हाम्रो इन्जिनियर साहब भेट भएको छ। सरको परिचय सर आफूले दिनुहुन्छ।
ए नमस्ते, म चाहिँ विनोद गौतम, भ्यास नगरपालिकाको सब इन्जिनियर र हाल यो केशबटार मार्गको चाहिँ साइट इन्चार्ज।
हजुर सर, यो अब हजुर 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 सर, अब यो ठ्याक्कै माथि उता ढाक्सोर चोकसम्म पिच चाहिँ कहिलेसम्म सकिन्छ होला?
हाम्रो लक्ष्य चाहिँ आज अथवा भोलि दुईवटा मेसिन हाल्यो भने 5 दिन, अबको 5 दिनमा चाहिँ सकिन्छ भन्ने सोच हो, मौसमले साथ दियो भने है।
हजुर है, हजुर हजुर हजुर
ठिकै छ काम चाहिँ। अब हिजो मात्रै 110 मिटर हान्यो, आज चाहिँ गइरहेको छ काम चाहिँ।
हजुर हजुर
सकेसम्म हामी यहाँको जनतालाई साह्रै अप्ठ्यारो परिरहेछ यो बन्द गर्नाले, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ है, होइन।
हजुर होइन ठिक छ सर, ठिक छ।
तर पनि अब जो साथ दिनुभएको छ बन्द गर्न ओर्न, गाडीहरू बन्द गराएर काम गर्नलाई सहज बनाउनु भएको छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
के अरे विकासको लागि। हजुर
र लगभग आज 29 गते होइन, आज 29 भनेपछि लगभग 4-5 गतेसम्म चाहिँ हाम्रो क्लियर हुन्छ।
हजुर हजुर हजुर
र क्लियर भएपछि नि यहाँको समुदायले चाहिँ यसको अब यो चाहिँ यहाँको मान्छेको पिच हो, उहाँहरूले गाडी दौडाउने छिट्टै गर्नुभयो भने छिट्टै यो ड्यामेज हुन्छ, त्यही भएर कम्तीमा नि एक हप्ता चाहिँ हामीले रोक्नुपर्छ भनिरहेको छौँ होइन।
हजुर ए ए भनेपछि पिच सकिसकेपछि पनि अझ एक ठिकै छ, ठिकै छ, त्यसको लागि
त्यो भएपछि के अलिकति असुविधा चाहिँ भएको छ, र
ड्याडी घर जाऊँ
त है।
तर पनि अब यो धेरै समयको अन्तरालपछि अब
न।
हजुर
एक्कासी यहाँ वडा अध्यक्षको ज्यूको पहलमा कम्तीमा नि बजारमा त एउटा पिचको फिल होस्, बजारमा धुलो त धुलो रहित स्कुल होइन, वडा कार्यालय सबै कुरा भएको ठाउँमा जतिखेर पनि धुलो उड्ने भएकोले अब हाम्रो वडा अध्यक्षज्यूले पनि एकदम धेरै पहल गरेर यसमा चाहिँ उ गर्नुभएको छ।
हजुर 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 एकदम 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 एकदम
नगरपालिकाले पनि यसलाई चाहिँ सकारात्मक सोचेर यहाँ लगानी गरेको छ होइन, पिच भएको छ।
हजुर
अब आउने दिनमा चाहिँ कम्तीमा नि यसरी नै काम गर्नलाई अरू थप अझै यसको सकिसकेको छैन, यसको साइड अरू नालीहरू बाँकी छ होइन।
हजुर हजुर
र हाम्रो अझै वडा कार्यालयको साइडमा चाहिँ कभर स्ल्याब सहितको नाला पनि मैले भनिराखेको छु है। त्यो भयो भने कम्तीमा नि बाटोमा हिँड्ने बटुवालाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले भएको छ।
हजुर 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 हजुर
र अहिलेसम्म धेरै सहयोग गर्नुभएको छ यहाँको जनताले पनि, त्यसको लागि धेरै धेरै हस्
thank you sir, मेरो तर्फबाट सँगसँगै केशबटार गाउँवासीबाट एकदमै तपाईँहरूलाई thank you भन्न चाहन्छौँ होइन।
हस् ठिकै छ, भ्लगमा दुई शब्द राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
त्यो सँगसँगै सर एउटा है, जस्तो यो पिच भयो पछि खाल्टाखुल्टी हुनसक्छ नि चाँडै, त्यो चाँडै खाल्टाखुल्टी नहुनको लागि चाहिँ जस्तै यसको कति कति हेभी वेटसम्मको गाडी हिँडाउने भन्ने कुरा हुनसक्छ होइन, तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, अब यस्तो हो, यो नर्मली हाम्रो 2 सेन्टीको ऊ हो।
हजुर
यहाँ नर्मली चक्का मतलब अरू ट्रक ऊहरू हेभी भनेको 8-10 टन 10-12 टनकोसम्म हो होइन, 8-10 टनको के होइन।
हजुर
तर त्योभन्दा पनि तपाईँको यहाँ बिगार्ने चाहिँ ट्र्याक्टर हो, ट्र्याक्टरले चाहिँ धेरै बिगार्छ कि।
हजुर ए ट्र्याक्टरले चाहिँ चाँडै बिगार्न सक्छ है?
अब जस्तो कि यही उकालोको कुरा गरौँ होइन, उकालोमा चाहिँ उताबाट उसले तान्नै नसक्ने लोड हानेर आयो भने
ए हजुर
ड्याडी मैले हजुरलाई
हजुर हजुर
अब अहिले त यो अलिक विक छ नि त, यसलाई पनि सेट हुने टाइम लाग्छ।
देखिरहेको,
अनि प्लस उसले चाहिँ अब उसको लोडले गर्दाखेरि तान्न सकेन भने अब यो कुरा यही
हजुर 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 हजुर
ड्याडी मैले हजुरलाई देखिरहेको।
ठ्याक्कै यति टाइम हुन्थ्यो भनेर ग्यारेन्टी चाहिँ गर्न सकिन्न कि, किनभने अब उसको पाङ्रा रेखिदिने बित्तिकै यो त खोलिन्छ भनेको अब चलाउने मान्छेले होइन, कम्तीमा नि अब यहाँको वैकल्पिक मार्ग पनि छ, उसको लोड बढी ऊ छ त्यस्तो ऊ छ भने बरु होइन वैकल्पिक मार्ग युज गरेर जाँदा पनि राम्रो हो।
हो हो, हजुर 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 हजुर। तपाईँहरूले के सजेस्ट गर्नुहुन्छ त यो अलिकति अलि लङ टर्मसम्मलाई चाहिँ?
लङ टर्मसम्म चाहिँ यस्तो हो, यहाँको मान्छेहरूले यहाँको उपभोक्ताहरूले के गरिदिनु पऱ्यो भने जस्तो कि पार्किङ गर्दाखेरि अहिले चाहिँ 2-3 महिना चाहिँ होइन, अझै पनि पार्किङ बाइकहरू पार्किङ गर्दाखेरि चाहिँ यसमा चाहिँ नगरिदिँदा राम्रो, साइड लाएर पार्किङ गर्दा पार्किङ गर्दैमा नि केही हुँदैन, तर के भने उहाँहरूले रिँगाइदिनुहुन्छ के, फर्काउँदाखेरि स्ट्यान्ड लगाइ लगाइ रिँगाउँछ, ठ्याक्कै स्ट्यान्डले चाहिँ पुरै त्यसलाई चाहिँ स्क्र्याच गरिदिन्छ कि, पिच चाहिँ भत्किन्छ कि, त्यो पनि हो।
हजुर हजुर हो हो। ए त्यसो गर्दा पनि पिच भत्किने सम्भावना। ए हजुर हजुर। ए
र अरू कुरा नि अब यहाँ अब हाम्रो कस्तो प्याटर्न छ भने पानी हालेपछि रोड सफा गर्ने पानी हाल्ने भन्ने चलन छ कि, त्यो चाहिँ पानी हाल्नु चाहिँ एकदमै रोडको लागि चाहिँ शत्रु नै हो कि है।
हजुर हजुर। ए हो र है, त्यो कुरा चाहिँ थाहा थिएन कि।
झाडु लगाएर बिहान बिहानै झाडु लगाएर रोडमा सफा गर्ने चाहिँ चलन छ। अब जति भन्दा पनि कसैले नि अब यो चाहिँ हाम्रो रोड लेभलको रोड लेभल हेर्ने हेड अफिस देखाउनु नै उहाँले पनि यही सजेसन, नेपालमा सकेसम्म छिटो रोड डिटोरेट हुनुको कारण एउटा त्यो पनि हो कि पानीले गर्दा।
हजुर हजुर। ए पानी हालेको कारणले है।
रेगुलर के हुन्छ भने नि जस्तो कि सेन्ड सिलिङ गरेछ
दमौली बजारमा
हजुर
अनि दिनदिनै झाडु लगाएपछि त के भने त्यो मसिनो उयोहरू त उक्किने भयो नि त होइन, सिल गरेको चिज उक्किन थालेपछि त अनि त्यो गिटी उक्किन्छ।
हो हो, एकदम एकदम। हजुर।
यसको फेरि कस्तो सेन्सिटिभ हुन्छ भने एउटा दुइटा गिटी उक्किन थालेपछि त्यहीँबाट अब बिस्तारै घाउ सुरु भयो कि पिचको।
ए सुरु हुन्छ नि त है। हो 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 हो।
त्यही भएर अब जतन चाहिँ यहाँको मान्छेले गर्ने हो होइन।
हजुर हजुर
पिच भनेको जस्तो कि म के भन्छु भने जस्तो कि एक ठाउँमा होइन 1 फुटको सानो खाल्टो पऱ्यो, अब त्यसलाई न प्याचअप गर्नलाई न यत्रो सबै कुराहरू जोड्न सकिन्छ न के गर्न सकिन्छ।
हजुर। त्यही त त्यही त, एकदम एकदम।
अनि त्यसपछि के भयो भने त्यो बरु सकेसम्म त्यो हुन नदिने कि। अनि अब हाम्रो छ नि अब खानेपानीको लाइन क्रस गराउने, खाल्टा खन्ने होइन, रोडबाट गरिदिने होइन, त्यो कारणले पनि विविध कारणहरू भत्किन सुरु हुन्छ कि।
हजुर हजुर। हो हो हो। त्यहीँबाट चाहिँ भत्किने सुरु हुन्छ है।
र यो फेरि कस्तो भने महँगो छ नि त, त्यति टाल्नलाई यत्रो सबै यो यत्रो देखिराख्नु भएको छ, यत्रो चिजको जोगाड गर्न सकिन्न।
हजुर हजुर। हो हो, एकदम एकदम। हो हो, यत्रो इक्विपमेन्ट ल्याउनु गाह्रो छ नि। हो हो
अरू थोक भए त ल ल दुई कराई सिमेन्ट लिएर आइज त टालौँ भन्नुहुन्थ्यो होइन, तर पिचको त सम्भव छैन।
हो हो, एकदम एकदम। हजुर हजुर।
अनि त्यो हुने बित्तिकै के भयो, अब त्यति भयो त्यहाँबाट भत्किन थालेपछि अब कसले गर्ने होइन, त्यो कि त प्याचअपमा पछि अब ठुलै धेरै नै क्षति भएपछि बल्ल गर्ने कुरा हुन्छ, अथवा यसको 8-10 5-6 वर्षपछि यसलाई रिसिलिङ भन्छ कि, यसको अलिकति चिरा आउन थालेपछि यो माथि फेरि गाता हाल्ने कि, यो जसरी यो हालेछ नि त्यति नै फेरि माथि थप्छ कि।
त्यही त। हो हो। ए ए ए हजुर हजुर।
अब त्यो टाइम टाइममा थप्दै राख्यो भने र रोडको यो हाम्रो हो भन्ने कुरा अपनत्व भएर रोडलाई अलिकति जतन गर्नुभयो भने चाहिँ नर्मल्ली मैले गरेको साइडहरूमा होइन 5-6 वर्ष 6-7 वर्ष चाहिँ त्यस्तो ड्यामेज उ गरेको छैन।
ए हजुर। हो हो, एकदम हामी आफैले है। हजुर
अब बादमा के हो भने पानी कटाउनको लागि पाइप पिच काट्ने होइन, जस्तो कि अर्को अब यहीँ कहीँ यहाँ नहोला, अब घडेरी खाट्नु पऱ्यो, जेसिबीलाई ठ्याक्कै त्यहीँ राखेर जेसिबीको स्ट्यान्ड लगाएर त्यहाँबाट खन्न थाल्यो हो।
हजुर हजुर हजुर। हो हो हो।
अनि त्यसपछि त ठ्याक्कै के हुने भयो, त्यो त्यसको चारवटा खुट्टाले टेकेको ठाउँमा त स्ट्यान्डले त त्यहाँ ड्यामेज गर्ने भयो।
ए त्यो स्ट्यान्डले त ड्यामेज गरिहाल्ने भयो। हो हो हो।
अनि के भयो, त्यो चाहिँ त्यो बिग्रिनलाई चाहिँ हेल्प गर्ने भयो कि त्यसले होइन।
ए मेरो इन्जिनियर साहबसँग अलिक धेरै नै बृहत छलफल भएको थियो, कुराकानी भएको थियो, तर मेरो प्रविधिको गडबडको कारणले गर्दाखेरि रेकर्ड हुन सकिएन छ त्यो गफहरू, त्यो कुराहरू। त्यो सँगसँगै अन्तमा इन्जिनियर साहब र मेरो बातचित गर्दै भलाकुसारी बिट मारेको पनि देखाउन सकिएन, असमर्थ भएँ, त्यसको लागि माफी चाहन्छु। बाबु यहाँबाट जान्छु ल, thank you. ल छोरी है। यहाँ काम गर्ने भाइहरू चाहिँ रेस्टको टाइममा बसिरहेको छ नलीको छेउछेउ। म अहिले नलीको छेउछेउ हिँड्दैछु। यहाँ हेर्नु साथीहरू, यहाँसम्म आइपुगेको छ, पिच गरेर आइरहेको छ। पिच गर्ने मेसिनहरू।
ड्याडी झन् माथि जानुपर्छ र।
आऊ। त्यही हो केशबटार बजार। तपाईँहरूले धेरै केशबटार बजार देखाउनु, केशबटार बजार देखाउनु भन्नुभएको थियो। अझै मैले
ड्याडी मलाई पनि रोक्नु न,
के भयो छोरी,
मलाई पनि रोक्नु भने
कि यहीँ बसिरहेको छ, म माथि खिचेर आउँछु ल,
म पनि आउँछु।
मसँग आउने
जाऊ माथि जाऊ, त्यहाँ कसले नआउने हेर पऱ्यो नि।
ल आऊ। मुमी जाल दाइ, मुमी जाल आऊ, जानु जान्नु
हजुर
जान्नु।
पिच गर्ने क्रममा छ। केशबटार बजार हेर्नु है साथी हो। यहाँ चाहिँ अलकत्रा ल्याउँदैछ।
ड्याडी, पछि तल जाने बेला त्यो रोडमा गयो हुन्छ?
हजुर
त्यो रोडमा के हुन्छ?
अँ हुन्छ, आऊ तल केही नि हुन्न।
ए मैले हेरेको।
यता आऊ, यता आऊ, केही नि हुन्न। अहिले चाहिँ केशबटार बजारमा पिच गरिसकेको बाटोमा छौँ हामी।
अब बाटो
छुट्टै आनन्द, छुट्टै आभास भइरहेछ।
ड्याडी उतातिर जानुपर्छ र उता त जानुपर्छ र तार।
त्यता अस्ति त्यो आगोले आगो बालेको देखेनौ? हो, त्यतातिरसम्म जाने हो कि।
अनि फेरि यहाँ चिप्लेट खेलेर आउने। चिप्लेट यहाँबाट गएँ म त उता।
700 मिटर पिच हुँदै रहेछ हाम्रो गाउँमा चाहिँ। यो गाउँ पनि नभनौँ, सानो बजार जस्तो।
अब
भेनाजु हजुर ज्या।
आइपुगिसक्यो। बरघाट पुग्न लागिसक्यो क्या। बरघाट पुग्न लागेको जस्तो देखा है।
साथीहरू कस्तो फिल भइरहेछ केशबटार हेर्दाखेरि, कमेन्ट गर्न नभुल्नु होला है। हेलो गाइस, कमेन्ट गर्नु होला भन त।
सेयर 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 कमेन्ट पनि गर्नु, सब्सक्राइब पनि, लाइक पनि, सेयर पनि।
यहाँसम्म चाहिँ रोड पिच गर्दैछ, यहाँदेखि उता मुनतिर हो। यहाँ चाहिँ रोड पिच गर्नको लागि के के सामग्री चाहिन्छ, र मेटेरियल लिएर
त्यही भएर त्यो पोलेको,
अलकत्रा अथवा के के भन्छ यसलाई, यसको एक्ज्याक्टली नाम थाहा भएन, यहाँ बनाउँदैछ।
त्यही भएर त्यो पोलेको, त्यही भएर।
यस्तो जमेको हुन्छ, जमेको चाहिँ तानिने।
ए ओ भनेपछि यतातिर सबै जमेको छ यस्तो होइन? यो जमेकोलाई चाहिँ तताएर
यस्तो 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 यता ढुङ्गै हो नि।
ए यस्तो जमेको हुन्छ है।
ल खिच्नु, यताबाट खिच्नु।
अँ हुन्छ है। त्यो जमेकोलाई आगोले डढाएर यताबाट झोल बनाउँदै यताबाट चाहिँ फाइनल निस्किने है। ल ल ल।
म उताबाट खिच्नु।
चलाउ न तू अपन बाल पूरा अपन तेल पल्टा भित्र वाला भित्र।
गाडी ठिक हो।
मेरो बाइक, ड्याडी मेरो बाइक।
र म अर्को ठाउँतिर जाँदैछु यतातिर। यतातिर चाहिँ बालुवा भुट्ने हो। ए यहाँ चाहिँ बालुवा भुट्ने रे। त्यत्रो आगो देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ आगो देख्नु भएको छ, त्यहाँ चाहिँ बालुवा भुट्ने। साथीहरू कस्तो लाग्यो केशबटार बजार, मेरो गाउँ? छोटो समयमा नै मुहार फेरिँदैछ मेरो गाउँको। पुरै।
पुरै पूर्ण रूपमा 700 मिटर पिच भएर र म यहाँ पिच भएको ठाउँबाट फर्किएको छु। त्योभन्दा माथि पनि अझै छ केही घरहरू, कृषि भवनहरू अझै माथि नै छ। कस्तो लाग्यो केशबटार बजार, केशबटार गाउँ? Thank you साथीहरू भिडियो हेर्नुभएकोमा। कुनै दिन अझै बृहत रूपमा केशबटारको बारेमा भिडियो बनाएर राख्नेछु। अहिले चाहिँ यति नै, यतिमै बिदा हुन चाहन्छु। Thank you, नमस्ते, बाई। छोरी आऊ, यतापट्टि बस।
Bye bye guys.
Bye bye guys भन।
Bye bye guys.
सबैजनालाई नमस्ते भन।
नमस्ते।